नेपाल प्रकृतिको अनुपम उपहार हो। नेपाललाई स्वर्गको एक टुक्रा भनेर समेत भन्ने गरिन्छ, जहाँ घुम्न, सुन्दर वातावरण निहार्न देश विदेशबाट पर्यटकहरू आउने गर्दछन्। सुन्दरताले भरिपूर्ण हुँदाहुँदै पनि नेपालका धेरै स्थानहरू छायामा परेका छन्। आज हामी कुरा गर्दैछौँ यस्तै एक सुन्दर तर खासै चर्चामा नआएको एक पर्यटकीय स्थलको बारेमा। उक्त स्थलको नाम हो देउढुङ्गा। देउढुङ्गा दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 7 मा पर्दछ। देउढुङ्गा एक विशेष ढुङ्गा हो जसलाई मानिसहरूले भगवानको रूपमा पूजा गर्ने गर्दछन्। यसको माथिल्लो भागमा सिक्का तलबाट फालेर पुर्याउन सके मनको इच्छा पूरा हुने जनविश्वास रहेको छ। देउढुङ्गा चाकु मार्मी हुँदै हिँडेर 2 दिनमा पुग्न सकिन्छ भने हाल बीचसम्म गाडीमा गएर लगभग 1 दिनमा पनि पुग्न सकिन्छ। भैरवकुण्ड, दुधकुण्ड, कालिन्चोकको वारपार पर्ने देउढुङ्गा स्वर्गको एक टुक्रा भन्दा कम छैन। चाइनाको बोर्डर नजिक पर्ने यस ठाउँबाट दोलखा, रसुवा र सिन्धुपाल्चोक जिल्लाको मनोरम दृश्यहरू निहाल्न सकिन्छ।